यत्रो भइसकेको चल्ला। ल ल, ठिक छ। कति महिना पुग्यो भनेको गरिएन, अहिलेको चाहिँ गरियो, 200 रुपियाँ आयो है।
कहाँ जानुभएको?
फेरि आज हामी सुँगुर लिन जाँदैछौँ। यहाँ आइपुग्नु भएछ दाजु। जाने फेरि केराबारीमा सुँगुर लोड गर्ने आइहाल्ने हो।
म त उता पो खोजेको छु, खाली के पाल्नै छोडेछ हौ मान्छे।
ठुल्ठुलै रहेछ।
मलाई भन्दा भइहाल्छ नि, कति लाउनुहुन्छ?
आमाको नम्बर छ? एक शब्द बोल्नु पर्यो।
ल सुँगुर चाहिँ यहाँ यिनीहरू नै रहेछ।
कतिसम्म चाहिँ अन्तिम भनिहाल्नु भने पैसा दिएर पो जान्छ अरे भन्नु।
40 भन्दा मुनि नदिने अरे हौ।
ए
जहिले हो त्यसरी निकाल्छ क्या।
हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा पनि फेरि मैले ड्युटीबाटै सुरु गरेँ र यहाँको दृश्यहरू देखाउँदै अगाडि बढौँ भन्ने हिसाबले भिडियोलाई अन गरेँ साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरू जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सबैजनाले भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु है त भन्दै आजको भिडियो यहाँबाट सुरु गरेँ। बिहानको समय छ, घाम त लागेको छैन तर पनि हप हप गर्मी भइरहेछ है यतातिर। अनि यहाँको दृश्यहरू यस्तो छ साथीहरू। अरूभन्दा नि यहाँ चाहिँ हामी शीतल खाना पाउनु नै ठुलो भाग्य माने ठान्दछु, किनभने यो बोटको मुनि बसेर शीतल खाना पाइन्छ, गाडीले नि शीतल खाइरहेछ है। अनि यहाँको दृश्यहरू यस्तो छ। र अहिले चाहिँ भिडियो मात्रै सुरु गरिराखेँ साथीहरू, भरे के कस्तो भिडियो आउँछ हेरेर साथ दिनु होला है त। अब भ्युज झरेको त्यस्तै हो, हरेस खाएको छुइनँ, भ्युज नआए पनि भिडियो चाहिँ लगाइरहेको छु साथीहरू। जे जस्तो भए पनि अब काममा होइन्छ, ड्युटीमा होइन्छ, अनि त्यही भएर भिडियो पनि राम्रो बनाउन सकिँदैन। काममा जस्तो भिडियो बनाइन्छ त्यस्तै अपलोड गर्ने गरेको छु। सकेसम्म त्यस्तै जस्तो सुकै भिडियो भए पनि हेरेर साथ दिनु होला भन्न चाहन्छु। ल अहिलेलाई भने भिडियो सुरु मात्रै भयो साथीहरू, भरे के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। एकछिन ल गाडी घुमाउँछु ल, थोरै
किन हौ, घुमिरहेको छ त।
देख्न पर्ता है न, ऐसा देख्न पर्ता है न। ल साथीहरू, यहाँ टेम्पो बोलाउनु आएर घरमा आएको छु। यता र अब निस्किन्छ मान्छे यो घरदेखि, अनि लिएर कहाँ जानुपर्ने थाहा छैन है, कहाँ जानुपर्ने हेर्दै गर्नु होला कता हो। आइज न यतापट्टि क्यामेरामा। साथीहरू यस्तै छ है हाम्रो पारा, यस्तै छ हाम्रो पारा। यहाँ डोबाटे छ, उतापट्टि लुकिरहेछ, क्यामेरामा नआउने अरे, क्यामेरामा आउँदिनँ भन्दैछ डोबाटे।
केटीहरू पट्यो भने।
त्यहाँ छ लुगा, अनुहार लुगा। ल ल आउनु, यत्रो भइसकेको चल्ला। ल ल ठिक छ। कति महिना पुग्यो?
कहाँ जानुभएको दिदी? बारी?
कहाँ जानुपर्ने हामी?
उता पानमारा बस स्ट्यान्ड।
ए गएर आउनुपर्ने कि जानु मात्रै हो?
जानु मात्रै।
ल लाग्यो साथीहरू,
नानी यहाँ फोन छ।
लिएर हुँदैन त्यसका बारे। ल साथीहरू, अब बाटोतिरको भिडियो पनि यसो ल्याउन परेको, भ्युज आए नआए पनि भिडियो चाहिँ हाल्दै गर्नुपर्छ। मैले चाहिँ हरेस खाएको छुइनँ, मेरो भ्युज भनेको त्यस्तै हो है। 40-50 40-50 हुन्छ, त्योभन्दा माथि जाँदैन। राम्रो भिडियो बनाउन पनि कोही काम गर्ने मान्छेले, ड्युटी गर्ने मान्छेले के राम्रो कहाँदेखि ल्याउनु र, जे जस्तो भए पनि तपाईँ।
साथ दिइराख्नु भएको छ, त्यसैमा खुसी छु।
2 नम्बर लेखेको मेरो।
2 नम्बर यही गेट, ल यो गेट रहेछ।
हजुर।
ल ल
ल, धन्यवाद दाइ। आउन नि।
नानीहरूलाई लिएर आएको, अब छोडिराखेर फर्किन्छु। ल
आउनु ल, यो बोक्नु ल माइमा।
ल साथीहरू, अघि टिप हानेको गरिएन, अहिलेको चाहिँ गरियो। 200 रुपियाँ आयो है। दिनभरिको म पनि त्यो पैसा के कति हुन्छ हिसाबै नगरिकन म भिडियो हालिदिन्छु, त्यस्तोहरू म हाल्दिनँ, बिर्सिहालिन्छ। घरमा गएर पैसा गन्न साथीहरू। ल फर्केँ है साथीहरू म। फेरि आज हामी सुँगुर लिन जाँदैछौँ। यहाँ आइपुग्नु भएछ दाजु। जाने फेरि केराबारीमा सुँगुर लोड गर्ने आइहाल्ने हो। हामी सुँगुर हेर्न जाँदैछौँ। यहाँ सुँगुरको दाम मिल्छ मिल्दैन, मिल्यो भने भरे झ्याप्पै उठाइहाल्ने हो। कता हो? चारो दिन जाने ठाउँ पनि यस्तो सर्पले टोक्दैन।
त्यही त डरमा सक्दैन।
यहाँ छ,
ल उठ उठ उठ, बेला त भइसक्यो रहेछ त सुँगुर बेच्नु त।
ए यहाँ छ सुँगुर,
कस्तो थाहा नपाएको यहाँ पनि मैले त्यत्रो ओसारिसकेँ। म त उता पो खोजेको छु, खाली सक्ने पाल्नै छोडेछ हौ मान्छे।
ठुल्ठुलै रहेछ।
मान्छे अब भन्नु भयो, आमालाई भेट्नु पऱ्यो नि त।
मलाई भन्दा भइहाल्छ नि, कति लाउनुहुन्छ?
आमाको नम्बर छ, एक शब्द बोल्नु पऱ्यो भने
ल सुँगुर चाहिँ यहाँ
नम्बर लगाउनु
यिनीहरू नै रहेछ, पुरा बेच्ने बेला भएको रहेछ। गतिलो गतिलो छ साथीहरू। सुँगुर चाहिँ गतिलो गतिलो रहेछ एकदम, या मोटो मोटो एकदम ठुल्ठुलो रहेछ। दाम चाहिँ कति हुन्छ अब यहाँ फोन गरेर भाइको आमासँग कुरो गर्ने अरे। कता गयो कता पसिगयो, यतै हो क्या हो?
यता
यत्तेरिका लु फोन लाम त। यो चाहिँ सतीसालेको कालापानी ब्यारेक छेउ है। यहाँ तलतिर ब्यारेक छ, यिनीहरू ब्यारेक हो। यहाँ तलतिर यहाँ मन्दिर छ, उतापट्टि ब्यारेकहरू छ। अनि यहाँ चाहिँ यो डागी जाने बाटो, यो बाटो चाहिँ डागी जान्छ। पुरा चाहिने डुबो पनि
बिजी होला, दुई तिनजना दिएको थिएँ बहिनीहरूलाई। मामा पुरानो मामा भन्नु न, बुझिहाल्छ
यहाँ पुरानो बोल्नु त एकचोटि, बोल्नु न एकचोटि यहाँ।
एकछिन। ए नानी हेलो, तपाईँलाई त स्कुल डाँडामा दिएको थिएँ, हामी गाडीमा आउँदै थियौँ कि। यहाँ भाइले त बेकारमा 38,000 भन्दैछ र नि, अनि बहिनीसँग बोल्नु पऱ्यो। के अरे
यहाँ गेट आर्मी कहाँ गेट अगाडि छ
हेरेको
कसको नाम भन्नु भनेर कसको र
अरे, कमला भाउजूहरूको होइन? यहाँ कमला भाउजूहरूको अरे।
कतिसम्म चाहिँ अन्तिम भनिहाल्नु भन्नु, पैसा दिएर पो जान्छ अरे भन्नु।
40भन्दा मुनि नदिने अरे हौ।
अनि कहाँ पुग्छ त अनि?
कस्तो पुग्दैन भन्नुहुन्छ हौ?
कहाँ राख्यो त कमलाको होइन, एकपल्ट भेटेर ल।
गएर आउनु ल
ल
साथीहरू। सुँगुरको दाम चाहिँ 40,000 अरे जोडीको।
आउनु आँटेको छ अरे, मान्छे त आउनु आँटेको रहेछ, आएर कुरो सुरो भए पैसा दिएर जाने।
ल गएर आउनु।
100-150 केजी छ।
ल यो सुँगुर लोड गर्नु आँटेको, यहाँ मान्छे नपुगेर बोलाउनु गएको छ एकजना। यो सुँगुरलाई लोड गरेर यता निकाल्नु पर्ने छ। बाटो पनि अप्ठ्यारो छ, गाह्रो छ हौ साथीहरू पैसा कमाउनलाई। यही बाटो जानुपर्ने। फेरि लोकल सुँगुर हिँड्नै मान्दैन, हिँड्नै मान्दैन, यत्रो घुमाउनु पर्ने छ। यहाँ कागती पनि मजाले फलेको रहेछ।
ओ गुरु भाइ,
जान्छौ तिमी धरान अब।
खोरै खोल्नु मान्दैन अचम्म लाग्यो। ए बहिनी,
गरेको जस्तो कहिले बनाउनु सकिँदैन।
तपाईँको पाठा तुरुन्त हालिहाल्नु पर्ने भएकोले नखोल्नु मानेको हो कि
होइन, हो पनि हो कि, तर यस्तो हुँदैन पनि नि त। लु दुईजनाले जहिले खोलेको हुन्छ।
के छ हौ? खबर?
भएको छ त के गर्नु?
ए अहिले केराबरे कसले ओसार्दैछ त सुँगुर? मैले ओसार्दैछु त, बाँध्नु खोइ
डुमो
दुमो उखाल्ने अहिले
हातै आउनु ल। ल कान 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 उतापट्टि तपाईँ जानु त।
एकछिन बस्नु ल।
जहिले हो त्यसरी निकाल्छ क्या।
भइगयो त।
उसलाई फोहोर खोल।
आमै जहिले यसरी निकाल्ने अनि कहाँ, अनि अहिलेसम्म खोल्नु लाग्छ त। मेरो बुढाले 2 वर्ष भइसक्यो।
पर्दैन पर्दैन, हिँड्छ नानी।
कानमा समाएपछि फेरि बल गर्नु थाल्छ।
एकछिन बोलाइदिनुहोस् सुँगुरलाई, बोलाइदिनुहोस्, अगाडि
लौ भाइ म दुमो नि।
ल
बोलाइदिनुहोस्।
यो त हिँड्दैन होला, अहिलेसम्म निस्केको पनि छैन।
त्यति हिँड्नुलाई के गर्नु, को चाहिँ टाढो हो र?
हिँड्छ हिँड्छ। ल जाऊ। जा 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 जा
हो,
हो त्यसरी ठेल्नु।
जा जा जा। ए सोती पो दिन्छ बेमान।
एकछिन ल।
ए
त्यसले हिर्काउँदै लानु।
होइन होइन त नमानेको। ल सुँगुर लोड गरिसक्यो है। पुरै चाहिँ मजाले मिलेर बसेका छन्,
जाउँ।
त मजाले बसेका छ मिलेर। ल जाउँ। ए यतापट्टि मुख निकालिरहेछ। ल बस्नु आइज ल। अघि एउटा यहाँ आइसक्यो, त्यो सानो छ होइन, यो एउटा अनि यो आइज। ल यो मानेन, यसलाई चाहिँ यहाँ छोडिदिने ल।
डोरी त कहाँ छ र, डोरी
अनि अस्तिको डोरीहरू खोइ त टन्नै थियो त। ल साथीहरू, अब गाडी पनि सफा गर्नुपर्ने हुन्छ। ल भिडियो आजलाई यति नै है त।